दर्शकवृन्द नमस्ते। प्रतिपक्षीले राष्ट्रघाती भन्दै नाराबाजी र होहल्ला गरिरहँदा संविधान संशोधन विधेयक आइतबार संसदमा पेश भएको छ। विपक्षी दलहरूले सरकार निरङ्कुश शैलीमा प्रस्तुत भएको आरोप लगाएका छन्। सत्ता पक्षले भने विपक्षीकै सहयोगमा प्रस्ताव दर्ता भएको भन्दै आगामी दिनमा सहकार्यको ढोका खुलेको दावी गरिरहेको छ। यस्तो अवस्थामा अब संशोधन विधेयकको टुङ्गो कसरी लाग्छ त? संशोधन विधेयक पेश भएसँगै निर्वाचनको ढोका खुलेको हो कि अन्यल कायमै छ? यसै सेरोफेरोमा रहेर कुराकानी गर्न आज हामीले निम्त्याएका छौँ वर्तमान सत्ता गठबन्धनका एकजना योजनाकार, नेपाली कङ्ग्रेसका नेता तथा उपप्रधानमन्त्री तथा गृहमन्त्री बिमलेन्द्र निधिलाई। उपप्रधानमन्त्री, welcome to Fireside.
Thank you.
हिजो जुन संसदमा जोरसोर हल्ला विरोधका बावजुद तपाईहरूले जसरी संविधान संशोधन विधेयक पेश गर्नुभयो, त्यसले अब हामी के बुझौँ, नेपालमा जुन विद्यमान राजनीतिक ध्रुवीकरण छ त्यो अझै बढेर गयो कि अब यो मेलमिलापको बाटोतिर अगाडि बढ्यो भने बुझौँ?
मलाई लाग्छ मेलमिलापको बाटोतिर अगाडि बढ्ने क्रममा रहेको छ। अहिले नै ठ्याक्कै मेलमिलाप भइसकेको त छैन, किनभने उहाँहरूले पनि विरोध चाहिँ अहिलेसम्म जारी नै राख्नु भएको छ संशोधनको सन्दर्भमा। तर पहिले जति कडाइको साथ अनि जुन एउटा ग्राभिटीको साथ विरोध गर्ने भन्दै हुन्थ्यो त्यो चाहिँ अलिकति त्यसमा कमी आएको छ। त्यस कारणले मेलमिलापको बाटो चाहिँ समातेको छ भन्ने मलाई लागेको छ।
तर आज पनि मूर्धन्य विपक्षी नेताहरूको वक्तव्यलाई यदि रेफरेन्स लिने हो भने लेखेर राख्नुहोस्, संशोधन पास हुँदैन संसदबाट भनिरहेका छन्।
यो राम्रो कुरा हो। म राम्रो यस अर्थमा भनेको छु, तपाईँले भनेको कुरा नै यदि साँचो हो भने के भन्नुभएको छ, लेखेर राख्नु संशोधन पास हुँदैन भन्नुभएको छ। मेरो यसमा ध्यान गएको छैन। पहिले संशोधन पास हुँदैन अथवा हुन्छ त्यो त बहसको विषय, यो प्रक्रियाको विषय हो, त्यो त स्वीकारयोग्य प्रक्रिया हो नि त। यहाँ सवाल के हो भने संशोधनको प्रस्तावमाथि छलफल हुन्छ कि हुँदैन। संशोधनको प्रस्ताव टेबल गर्न दिँदैनौँ, संशोधनको प्रस्ताव संसदमा छलफलै गर्न दिँदैनौँ, त्यो एउटा विषय हो। त्यो अरान भनेको एक किसिमको हो र संशोधन पारित हुन दिँदैनौँ त्यो अरान अर्को किसिमको हो। उहाँहरूलाई संशोधनको विपक्षमा संशोधन उहाँहरूले भनेअनुसार गर्नको लागि के गर्नु पर्यो? संशोधन पारित नहुन दिनको लागि संशोधनको विपक्षमा मतदान गर्नु पर्यो। त्यो त उहाँहरूको अधिकार हो।
तर होइन,
त्यो अधिकारलाई हामीले रोकेको छैन। हामीले बरु अनुरोध गरिरहेका छौँ कि तपाईँ विपक्षमा मतदान नगर्नुहोस्।
कन्भिनियन्सको इन्टरप्रिटेसन गरिरहनु भएको छ गृहमन्त्रीज्यू, होइन र?
होइन,
प्रधानमन्त्रीज्यू चाहिँ नि के भनिरहनु भएको छ भने हामीले नेकपा एमालेको सल्लाह बमोजिम नै पेश गरेका हौँ। एमाले के भनिरहेको छ, झुक्क्याएर पेश गरिएको हो।
झुक्क्याएर त कुरै छैन। संसदमा झुक्क्याइन्छ, कार्यसूचीमा हुन्छ। हामीले आजदेखि हो र जुन बेलादेखि उहाँहरूले संसदमा टेबल गर्न दिँदैनौँ, प्रतिकार गर्छौँ भनिरहनु भएको थियो, त्यो बेलादेखि नै जग जाहिर छ हामीले उहाँहरूलाई बैठकमा बोलाएर संवादको बैठकहरूमा भनेका छौँ, बाहिर भनेका छौँ, देश र दुनियाँले थाहा पाउने गरी भनेका छौँ कि हामी संसदमा यो संशोधनको प्रस्ताव टेबल गराउँछौँ, हामी टेबल गराउँछौँ भनेर भनिरहेका छौँ। यो झुक्याउनु हो र संसारलाई भनिरहेका छौँ, मिडियामा भनिरहेको छौँ, भाषणमा भनिरहेका छौँ, उहाँहरूसँग भेटघाटमा भनिरहेको छौँ। प्रधानमन्त्रीले आयोजित गरेको बैठकमा एमाले काङ्ग्रेस माओवादीको बैठकमा भनिरहेका छौँ, काङ्ग्रेस र एमालेको बैठकमा भनिरहेका छौँ, माओवादी र एमालेको बैठकमा भनिरहेका छौँ। त्यस कारणले झुक्याउनु कसरी, झुकाउनु त के हुन्छ भने केही पनि नभनिकन ल अब केही गर्दैनौँ भनेर अनि त्यसपछि गर्न थाल्यो भने त्यसलाई पो झुकाउनु भन्छ। त
होइन, तर 182 सिट भएको नेकपा एमाले,
झुक्याउनु शब्दको परिभाषा बदल्नु भएन के।
तर 182, एकैछिन यसलाई यसो चर्चा गरौँला। 182 सिट भएको एमाले र अरू अरू 9 दलको गठबन्धन जुन छ 200 सांसद, अब उहाँहरूले चाहिँ नि अहिले यो संशोधन प्रस्ताव पेश नगरौँ र यसलाई चाहिँ नि राष्ट्रघाती समेत पनि भनियो, त्यो भन्दा भन्दै सरकारलाई यो हतारो किन भयो?
पहिलो कुरा, यो राष्ट्रघाती प्रस्ताव हुँदै होइन।
उहाँले जुन कुरा भन्नुभएको छ यो राष्ट्रघाती प्रस्ताव हो, त्यो अत्यन्त गैर जिम्मेदारपूर्ण उहाँहरूको वक्तव्य हो। राष्ट्रघाती शब्दको प्रयोग यति सस्तो रूपमा गर्नु हुँदैन। राष्ट्रघाती शब्द राजनीतिमा ठुलो गाली हो। त्यस कारणले त्यसबाट उहाँहरूले आफूलाई मुक्त राख्नुपर्छ। म पटक पटक भन्दै आएको छु। नम्बर 1, सीमाङ्कनको विषय अब भनौँ, चारवटा विषयमा हामीले संशोधनको प्रस्ताव दर्ता गराएका छौँ। मैले आज यहाँ ल्याइनँ, तर तपाईँसँग म जहाँ जहाँ जान्छु म लिएर जान्छु। म केपी ओलीको हस्ताक्षर सहित, सुशील कोइरालाको हस्ताक्षर सहित, सूर्यबहादुर थापाको हस्ताक्षर सहित, विश्वेन्द्र पासवानजीको हस्ताक्षर सहित, चन्द्रशेखर झाको हस्ताक्षर सहित, अख्तर कमालजीको हस्ताक्षर, यति सांसदहरूको नाम ल्याएको छु। दुईजना तिनजना छुट्टै हुनुहुन्छ, तिनजना त मेयर पार्टी हो। नेपाली काङ्ग्रेसको तर्फबाट सुशील कोइराला, एमालेको तर्फबाट अध्यक्षै हुनुहुन्थ्यो त्यो बेलामा पनि उहाँ केपी ओली, र राप्रपाको तर्फबाट त्यो बेलामा तत्कालीन सूर्यबहादुर थापा। उहाँहरूले हस्ताक्षर गरेर केपी ओलीको त पाना पाना हस्ताक्षर छ। बाबुराम भट्टराईजीको संयोजकत्वमा रहेको यो संविधान सभा, जुन संविधान दोस्रो संविधान जसले यो संविधान जारी गर्यो, त्यो संविधान सभाले गठन गरेको सहमति र राजनीतिक सहमत समितिको अध्यक्ष बाबुरामजी हुनुहुन्थ्यो। त्यो कमिटीले सबै पार्टीले आफ्नो धारणा दिनु पर्यो लिखित रूपमा भनेको थियो। त्यो लिखित रूपमा दिएको धारणामा उहाँको पेज पेजमा हस्ताक्षर गरेर प्रस्तुत गरेकोमा 7वटा प्रदेश प्रस्ताव गरिएको छ र 5 नम्बर प्रदेशको लागि त्यसमा पनि नवलपरासीको दाउन्नेदेखि पश्चिम भागदेखि लिएर तराईको जिल्लाहरूको नाम लेखेर, होइन, कपिलवस्तु, रूपन्देही, दाङ, बाँके, बर्दिया, यही अहिले जुन हामीले प्रस्ताव गरेका छौँ त्यो जिल्ला चाहिँ 5 नम्बर प्रदेशमा हुने र पार्घाखाँची लगायतका जिल्लाहरू यो पहाडसँग जोडिएको प्रदेश जुन छ त्यो बेलामा 4 नम्बर र 6 नम्बरमा त्यसमा थियो। भनेपछि उहाँहरूले नै केपी ओली नै सही गरेको प्रस्ताव अहिले हामीले संशोधन प्रस्ताव राखेका छौँ। के त्यो राष्ट्रघाती हो त? त्यसो भए केपी ओली राष्ट्रघाती हुनुहुन्थ्यो, त्यसो भए सूर्यबहादुर थापा राष्ट्रघाती हुनुहुन्थ्यो। त्यस कारण राष्ट्रघाती शब्द यसरी तपाईँको दुरुपयोग गर्नु हुँदैन सस्तो रूपमा। त्यस कारण यो प्रस्ताव राष्ट्रहितको प्रस्ताव हो। प्रदेशको सीमाङ्कनमा यो फेरि कस्तो भनिएको छ भने यो टुक्राउन थाल्यो, तराई र पहाड अलग गर्न थाल्यो। यो नेपालको अन्तर्राष्ट्रिय सीमा जुन छ भूषणजी, यो एकदम सबैले थाहा पाउनुपर्ने तपाईँको फायर साइडबाट के भनेदेखि तपाईँको सिरियस यो फायर साइड हो।
तर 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 गृहमन्त्रीज्यू,
सबै दाजुभाइ दिदीबहिनीहरूले र ओपिनियन बिल्डरहरूले थाहा पाइराख्नुपर्छ। सङ्घीय प्रणालीमा प्रदेशको निर्माण गर्दा त्यो तपाईँको त्यो विखण्डन हुँदैन। सङ्घीय प्रणाली भनेको त राष्ट्रलाई अझ अखण्ड बनाउने प्रणाली हो, राष्ट्रको अखण्डतालाई अझ बलियो बनाउने प्रणाली हो। संसारमा राजनीति शास्त्रलाई झुटो बनाउने काम त गर्नु भएन नि त। त्यस कारणले यो तराई अलग हुने मानव कस्तो भनेको छ भनेदेखि कि त्यहाँ बिहेबारी हुँदैन, त्यहाँको सम्पत्तिको स्वामित्व परिवर्तन हुन्छ कि भनेपछि जस्तो 5 नम्बर प्रदेश र 3 नम्बर प्रदेशको जनताको बिचको सम्बन्ध के हुन्छ, त्यसो भए के त्यहाँ आवाजात बन्द हुन्छ र त्यस्तो भ्रम पारिएको छ।
तर यो भ्रम, यो इन्टरप्रिटेसन भन्दा पनि
त्यस कारणले मैले तपाईँसँग के भन्नु खोजेको भने यो बुँदा पनि तपाईँको राष्ट्रहितकै बुँदा हो। यो गलत भनिरहनु भएको छ उहाँले।
तर नेपालको सार्वभौम संसदमा हिजो विरोधका आवाजहरू रेकर्ड भइरहँदाखेरि कसरी छिमेकी मित्र राष्ट्र भारतको निर्देशनमा यो संशोधन प्रस्ताव सदनमा प्रवेश गरेको छ भन्ने समेत पनि मन्तव्यहरू रेकर्ड भए।
त्यो दुराशापूर्ण मन्तव्य हो, त्यो गलत मन्तव्य हो, त्यो राष्ट्रहितको विपरीत मन्तव्य हो। त्यस्तो मन्तव्य आउनु हुँदैन। नेपाल त्यही भन्दैछु म, यो संसदमा पनि र बाहिर पनि कसरी भाषाहरूको प्रयोग गर्दैछ भने मानौ तराई भूभागका बासिन्दाहरू भारतीय हुन्, विदेशबाट सञ्चालित हुन्छ भन्ने यस किसिमको दुराग्रहपूर्ण अभिव्यक्ति र गैर जिम्मेवार अभिव्यक्ति र यसलाई म भन्छु राष्ट्रहित विरोधी अभिव्यक्ति, त्यो गर्नु हुँदैन। नेपाल भनेको हिमाल, पहाड, तहार के अरे तराई, मधेस भूभागबाट बनेको देश हो। झापादेखि कञ्चनपुरसम्मको झापा जिल्ला भयो, झापा के नेपाल होइन, मधेस हो भन्दैमा नेपाल त्यो भारतीय आँखाले हेर्ने। झापाको भाषी जुन छ मधेसी भाषीहरू त्यो के नेपाली होइनन्? सुनसरी र मोरङ, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही होइन, के अरे रौतहट अथवा बारा, पर्सादेखि लिएर कैलाली, कञ्चनपुर, दाङ, रूपन्देही, कपिलवस्तु, यो मधेसका जुन 20-22 जिल्लाहरू हुन् त्यो मधेसको 20-22 जिल्लाको जनताले कुनै अधिकार माग गर्छ भने, आफ्नो अधिकार माग्छ भने त्यसलाई भारतीयले मागेको भनेर भन्न सुहाउँछ? त्यो तपाईँको अतिशयोक्ति हो कि होइन? त्यो दुराशयपूर्ण अभिव्यक्ति हो कि होइन? यो अभिव्यक्ति राष्ट्रिय हितको विपरीत हो कि होइन?
यो अभिव्यक्ति राष्ट्रिय अखण्डताको विरुद्ध हो कि होइन? के ती अभिव्यक्ति दिनेहरू मात्रै राष्ट्रवादी हुन्? त्यहाँका जनता राष्ट्रवादी होइनन्? को कसलाई त्यो अधिकार छ कि त्यो नेपाली होइन भन्ने? त्यसरी भन्न पाइन्छ? त्यस कारण त्यसले माग्यो भन्दैमा आफ्नो लागि गाउँ माग्ने, आफ्नो लागि स्थानीय निकाय माग्ने, आफ्नो लागि प्रदेश माग्ने, आफ्नो लागि प्रतिनिधिको अधिकार माग्नु भनेको के त्यो सार्वभौम जनताको अधिकार होइन?
तर पहाडसँग मधेसलाई एक्सक्लुड गर्नुपर्ने बाध्यता नेपालमा किन पर्यो?
यो पहाड र मधेसलाई एक्सक्लुड गर्ने कुरै होइन हो। यो सीमाङ्कनको कुरा हुन्छ। म सिधा कुरा भन्छु, यो कस्तो कुरा छ भनेदेखि तपाईँको एउटा बाबुआमाको चारवटा सन्तान छ, चारवटा छोराहरू छन्। चारवटा छोराले छुट्टा छुट्टै बस्ने, बालिग भइसकेपछि छुट्टै घर बनाउँछु भनेको अलग्याउनु हो अथवा त्यो अधिकार दिने किन दिने हो? त्यो अधिकारलाई विखण्डन गर्नु हो, त्यो अधिकारलाई हनन गर्नु हो। त्यस कारण यो अलग्याउनु भयो, देश टुक्रिएको होइन नि त। नेपालको अन्तर्राष्ट्रिय जुन सीमा हो, यो मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराई मधेससम्मको बाहिरको भूभाग भित्रमा पर्ने अन्तर्राष्ट्रिय सीमा र नेपालको जुन त्यो अखण्ड रहनुपर्छ। नेपालमा 5वटा विकास क्षेत्र बन्ने, नेपालमा 14वटा अञ्चल बन्ने, नेपालमा 75वटा जिल्ला बन्ने। अहिले तपाईँको 4000 कति थियो गाउँ विकास समिति, त्यो अब तपाईँको 700को प्रस्ताव गरिएको छ। यो त नेपालको जुन अन्तर्राष्ट्रिय सीमा हो, त्यो सीमाभित्रको विभिन्न शासकीय प्रशासकीय संरचनाहरू निर्माण गर्ने सीमाङ्कनको कुरा हो।
अनि तपाईँले भनिरहेको
यो सीमाङ्कनलाई तपाईँको अलग्याउने भन्ने शब्दबाट परिभाषित गर्नु नै यो त्रुटिपूर्ण हो।
तर युनिफर्मिटी किन भएन त? 5 नम्बर प्रदेशमा तपाईँहरूले यही नै गर्नुभयो, मधेस वा सम्म भूभाग र पहाडी भूभागलाई सीमाङ्कनका आधारमा छुट्याउने न काम हुँदैछ, होइन?
त के गलत भयो त?
त्यसको त विरोध भयो नि त, स्थानीय रूपमा धेरै विरोध भयो नि त।
त्यही त गलत, स्थानीय विषय छैन। 5 नम्बर प्रदेश भन्नुको पाल्पा र गुल्मी मात्रै हो। 5 नम्बर प्रदेशको रूपन्देही होइन, कपिलवस्तु होइन, भैरहवा होइन, नवलपरासी होइन। कहाँ छ विरोध त्यहाँ? गुल्मी र पाल्पामा गएको जनताले विरोध गर्ने जनताको विरोध भयो। त्यहाँ यताको जनताले समर्थन गर्यो भने जनताको अभिमत हो भन्ने होइन। 5 नम्बर प्रदेशको जनताको अभिमतको प्रतिनिधित्व गर्ने के 4वटा जिल्ला मात्रै हो, अरू जिल्ला होइन। म त गुल्मीमा गएको छु, पाल्पा जान बाँकी छ, साथीहरू आउनु भएको छ, त्यहाँ पनि कसैले विरोध गरेको छैन।
तर गुल्मीबाटै निर्वाचित सभासदहरू टुक्राउन पाइन्न भनिरहनु भएको छ, तपाईँकै पार्टीकै सभासदहरू पनि त्यही भाषा बोलिरहनु भएको छ,
ठिक छ भन्नुभएको छ। गुल्मी होइन, मेरो घर टुक्राउनु पाइँदैन भन्ने मैले पनि मेरो घरको बारेमा भन्ने हो, तपाईँको घरको बारेमा मैले भन्ने हो र? रूपन्देहीको जनताले के भन्छ, कपिलवस्तुको जनताले के भन्छ, नवलपरासीको जनताले के भन्छ, दाङको जनताले के भन्छ?
छुट्याउनु पर्छ भन्छ।
हामी छुट्टै प्रदेश चाहन्छौँ भन्छ, भनेकै छ। म त विरोध गर्छु नि त।
तर संविधानले त अहिले छुट्याउने अधिकार त यो संसदलाई त, यो व्यवस्थापिका संसदलाई त दिएको छैन।
कहाँ दिएको छैन? दिएको छ। यो संसदलाई छ, संवैधानिक व्यवस्था छ।
दिएको छ?
प्रदेशको निर्माण नहुन्छ चाहिँदैन, प्रदेशको निर्माण नहुन्जेलसम्म चाहिँदैन, यही संसदले गर्छ।
प्रदेश सभाको स्वीकृति चाहिँदैन। अब सर्वोच्चको फैसलामा पनि इन्टरप्रिटेसनमा
सर्वोच्चको फैसलामा त्यस्तो छैन। सर्वोच्चको फैसलामा यो संसदले, अहिलेको रूपान्तरित संसदले सर्वोच्च अझ के भनेको छ भनेदेखि यो रूपान्तरित व्यवस्थापिका संसद त त्यही रूपान्तरित व्यवस्थापिका संसद हो जसले संविधान सभाको हैसियतले संविधान बनायो। त्यस कारणले यसलाई संविधानका सबै प्रावधानहरूको मर्महरू यो व्यवस्थापिका संसदलाई थाहा छ भन्ने विश्वास गरिएको छ। यो व्यवस्थापिका संसद रूपान्तरित भएको अवस्थासम्म र प्रदेशको निर्वाचन नहुन्जेलसम्म प्रदेशको काम पनि र सङ्घीय संसदको काम पनि अहिलेको रूपान्तरित व्यवस्थापिका संसदले गर्दैछ भनेर संविधानमा लेखेकै छ। त्यस कारणले यो
त्यही लेखेको आधारमा तपाईँहरूले हिजो विधेयक पेश गर्नुभयो, पास हुन्छ यो?
पास हुन्छ, मलाई पुरा विश्वास छ पास हुन्छ।
एमाले सहित पास हुन्छ वा बाहेक पास हुन्छ?
म त अहिले पास हुन्छ मात्रै भन्छु, तर म चाहन्छु एमाले सहित पास होस्। हाम्रो सब पार्टी सभापति शेरबहादुर देउपा, त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल, उहाँहरूले एमालेसँग कुराकानी गर्दाखेरि धेरै विश्वास गर्नुहुन्छ कि पारित हुन्छ भनेर, एमाले सहित पारित हुन्छ।
तर अहिले 201 सभासदहरू नौदलीय गठबन्धनमा देखिन्छ जसले यसको विरोध गरिरहेका छन्, होइन? सङ्ख्याको हिसाबले हेर्ने हो भने त 5-7 जना माननीय त पुग्दैन।
त्यो अहिले समय छ, हेर्दै जानुहोस् न। अहिले भर्खर टेबल भएको छ, अहिले नो हर्स ट्रेडिङ।
हर्स ट्रेडिङ
यसमा हर्स, यो चाहिँ संविधान सम्बन्धी विषय हो, यो त सङ्घीय संरचना सम्बन्धी विषय हो, यसमा हर्स ट्रेडिङ कहाँबाट हुन्छ? पारित हुन्छ यो,
फेल भयो भने के हुन्छ? कथम कदाचित
फेल हुँदै हुँदैन, फेल हुँदै हुँदैन। म कथम कदाचितमा विश्वासै गर्दिनँ।
अनि फेल भयो भने नैतिक प्रश्न उठ्छ सरकारप्रति,
होइन, म फेल भयो भन्नेतिर म जाँदै जान्न, अहिले जान चाहन्न, म फेल हुँदै हुँदैन। तपाईँ फेरि मलाई फायर साइडमा ल्याउनु होला र तपाईँलाई जुन बेलामा ल्याउनु होला, यो बिचमा पनि ल्याउनु होला, तर त्यो बेलामा पनि ल्याउनु होला निर्णय भएपछि। त त्यो बेलामा हेर्नु होला कि बिमलेनजी तपाईँले भन्नुभएको थियो पारित त पारितै भयो भनेर, त्यही भन्नको लागि आउनु बोलाउनु होला मलाई तपाईँले।
जस्ताको तस्तै कि के परिमार्जन सहित?
परिमार्जन त हुनसक्छ, परिमार्जन हुनसक्छ, संसदलाई अधिकार छ परिमार्जन गर्ने,
फेरि एकचोटि दोहोऱ्याएर सोध्छु, सीमाङ्कन सहित कि सीमाङ्कनलाई थाँती राखेर?
सीमाङ्कन सहित। सीमाङ्कन थाती राख्नु कुनै अर्थै छैन, सीमाङ्कन सहित यसमा कुनै भ्रम छैन।
टाइमलाइन,
टाइमलाइन त अब लाग्न सक्छ, यसको प्रक्रिया छ नि त। जस्तो कि छलफल हुनु पर्यो, छलफल भइसके सैद्धान्तिक छलफलपछि 72 घन्टा संशोधनको लागि दिनुपर्छ। त्यसपछि फेरि यो के छ भने अरू सामान्य विधेयक जस्तो छैन, यसलाई फेरि राजपत्रमा प्रकाशित गरेर जनताको रायको लागि सार्वजनिक गर्नुपर्छ। त्यस कारण यसको अलिकति टाइम टेकिङ जब हो यो,
अब यो टाइममा छिरिसकेको, प्रवेश गरिसकेको विषयलाई टाइमलाइनै कुरौँ। तर हिजोको जसरी प्रक्रिया एउटा सुरु भयो नि र यसको एउटा सर्टन टाइम लाग्छ पनि भन्नुभयो। अब जुन स्टिपुलेटेड टाइममा 2074 माघसम्ममा सम्पन्न गर्नुपर्ने तिनवटा निर्वाचन जुन छ त्यो चाहिँ अब सुनिश्चित भयो,
सुनिश्चित भयो। यो माघसम्म लेखेको छ, तर मौसमलाई हेर्ने हो भने हामीले मङ्सिरसम्म गराइसक्नुपर्छ।
अझै छोटो छ समय,
2074 माघ 7 त संविधानमा लेखिएको छ होइन। 2074 माघ 7 गतेमा त चुनाव भए पनि नभए पनि अहिलेको व्यवस्थापिका संसद स्वतः विघटन हुन्छ, यसको आइसकिन्छ, अब कसैले गरिरहनु पर्दैन, अब सूचना टाँस्नु पर्दैन, स्वतः छ भन्ने त्यो व्यवस्था छ कि त्यस कारणले भनेको हो। तर निर्वाचनको काम नेपालको जुन यो हिमाल पहाड तराई मधेसको यो जुन भौगोलिक अवस्था छ, सिजनल कुरा हो, त्यो हिसाबले मङ्सिरसम्म नै गराइसक्नुपर्छ र तिनवटा निर्वाचन गराइसक्नुपर्छ मङ्सिरसम्म।
सिजनल कुरा रे।
हामी त्यसै तयारीमा छौँ।
अब यो सबभन्दा पहिलो टाइमलाइनमा हेर्ने हो भने त स्थानीय चुनाव सबभन्दा पहिला गर्नुपर्छ क्यारे।
हो
अब यो स्थानीय तह पुनर्संरचना आयोगले जुन प्रतिवेदन दिएको छ त्यो सर्वसम्मतिले अब ओनअप भइसक्यो, अगाडि बढिसक्यो।
होइन, अब अगाडि बढिसक्यो र ओन भइसक्यो भने तपाईँले बताउँ है राम्ररी यो कुरा तपाईँ उठाउनु भएको कुरा। आयोगले जुन प्रतिवेदन दिएको छ त्यो स्थानीय विकास मन्त्रीलाई दिएको छ। स्थानीय विकास मन्त्रालय, स्थानीय विकास हामी सबै थियौँ उपस्थित, तर प्रधानमन्त्री भए पनि स्थानीय विकास मन्त्री मार्फत प्रधानमन्त्रीलाई आएको छ।
प्रधानमन्त्री समेत उपस्थित हुनुहुन्थ्यो।
त्यस कारण अहिले प्रधानमन्त्रीले लिइसक्नु भएको छैन। त्यसको लिगल स्टेटस हेर्नु भनेदेखि हाम्रो उपस्थितिमा भयो, तर that is submitted to the local development minister. अब लोकल किनभने पहिलेको हाम्रो संवैधानिक कानुनी प्रावधान अनुसार पनि म भन्दैछु, त्यसैले म पनि प्रश्नमा इन्ट्रेस्टेड लिएर भन्दैछु, यसले प्रश्न गर्नु जरुरी पनि छ।
मैले यो प्रश्न सोधेको कारणै यही हो।
अब किनभने हामीले यो के छ भने संविधानमा यो आयोग गठन गर्ने व्यवस्था छ, तर यो आयोग गठन सरकारले गर्छ, त्यति मात्रै होइन, यो आयोगले गर्ने कामको लागि मापदण्डको निर्धारण पनि सरकारले गर्छ, टिओआर पनि सरकारले गर्छ। त्यस कारणले यसमा सरकारको निर्देशन, सरकारको भूमिका, सरकारको सक्रिय र त्यो निरन्तर रूपमा यसको भूमिका जोडिएको छ। अब सरकार, नेपाल सरकारले क्याबिनेटले दिने जुन म्यान्डेट हो र टिओआर हो, त्यो मापदण्ड तपाईँको कसको थ्रु दिएको छ? मन्त्री परिषदको निर्णय गरेर स्थानीय विकास मन्त्रालय थ्रु दिएको छ। त्यस कारणले आयोगले पनि स्थानीय विकास मन्त्रालयले दियो। अब आयोगले दिएको प्रतिवेदन, यो प्रतिवेदन हो, फेरि यो प्रतिवेदन शब्दको जो लिमिटेड मिनिङ हो त्यही अर्थमा बुझ्नुपर्छ। It's only report, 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 draft report होइन, प्रतिवेदन हो यो।
draft हो यो, report, draft report, not adapt report.
अब यो प्रतिवेदनलाई हामीले हेर्नु पऱ्यो नि, जसले तपाईँको यो प्रतिवेदन बनाऊ, यो मापदण्डको आधारमा बनाऊ भनेर मापदण्ड तोकेर दिएको छ, टिओआर दिएको छ, त्यो टिओआर बमोजिम काम गर्यो गरेन भनेर हेर्नु पऱ्यो नि त। त्यस कारणले स्थानीय विकास मन्त्रालयले मार्फत गएको हुनाले स्थानीय विकास मन्त्रालयले के गर्छ भने प्रधानमन्त्री कहाँ दिन्छ र प्रधानमन्त्री मार्फत क्याबिनेटमा आउँछ। जसरी क्याबिनेटबाट गयो जुन च्यानलबाट, त्यही च्यानलबाट फर्क्नु, त्यही बाटोबाट फर्किनु, त्यही भर्याङबाट फर्किनु पऱ्यो।
त्यही फर्किन पर्यो
अब त्यो हरेक भर्याङमा हरेक भर्याङका इन्चार्जहरूले यो हामीले दिएअनुसार आएको छ कि छैन त हेर्नै पऱ्यो नि उसले त। त्यस कारण उसले त्यहाँ हेर्छ, त्यसपछि हामी कहाँ पठाउँछ के भएको छ, प्रधानमन्त्री कहाँ पठाउँछ, प्रधानमन्त्रीबाट के पठाउँछ।
होइन। तर मेरो एउटा चासो चाहिँ
अब यसमा मेरो बुझाइ के छ भने, सरकारको बुझाइ के छ भने, सरकारले त्यो प्रतिवेदन अध्ययन गर्न सक्छ र अध्ययन गरेपछि के अध्ययन गर्ने, हामीले तोकेको, सरकारले तोकेर दिएको मापदण्ड अनुसार काम भएको छ कि छैन भने हामी हेर्छौँ। यदि त्यो काम भएको छ कि छैन भन्ने भयो भनेदेखि त्यसमा केही फेरबदल गर्नुपर्छ भन्ने हाम्रो सोचाइ हो, है।
तर समय छोटो छ, चुनाव गर्नै पर्ने छ र यो चुनाव चाहिँ नि अब यो अहिले पेश गरिएको प्रतिवेदनको आधारमा हुन्छ कि पुरानै संरचनामा हुन्छ? मेरो चासो चाहिँ त्यो।
मैले भने यो राजनीतिक विषय हो। राजनीतिक दलहरूमा के सहमति हुन्छ त्यही हुन्छ, किनभने चुनाव त राजनीतिक दलहरूले लड्ने हो, जनताले लड्ने हो। जनताको तर्फबाट राजनीतिक रूपमा प्रतिनिधित्व गर्ने अहिलेसम्मको हाम्रो अवस्था के छ भने पोलिटिकल पार्टीहरूले डिसाइड गरेको पिपुलले मानिदिएको छ, होइन? त्यस कारणले पोलिटिकल पार्टीहरूले डिसाइड गर्नुपर्छ। र मेरो विचारमा अहिले तहकै यसमा जान्छ। तहको बारेमा के हुनसक्छ, जस्तो धेरै जिल्लाहरूमा स्याङ्जामा, म अस्ति गोर्खामा गएको थिएँ, 2 नम्बर प्रदेशको हरेक जिल्लाहरूमा कम्प्लेन आइरहेको छ कि भनेदेखि आयोगले त्यहाँ जाँदै गएन, वातावरण बनेन, होइन? त्यो 2 नम्बर प्रदेशको लागि आयोगको जुन सदस्य इन्चार्ज बनाएको थियो उहाँले राजीनामा नै गर्नुभयो नैतिकताको आधारमा, होइन? भनेपछि त्यस्तै अस्तिको एउटा छलफलमा स्वयं केपी ओलीले ल झापामा गरेको जुन के अरे यो निर्धारण हो, प्रस्ताव हो, त्यसमा उहाँको असन्तुष्टि छ, त्यस्तै अरू जिल्लाको छ।
सो त्यो यो अपुरो चाहिँ नि सङ्कलनबाट निस्किएको रिपोर्टका आधारमा
त्यसकारण तर त्यसलाई पोजिटिभली हामीले लिइरहेका छौँ। पोजिटिभली किन लिइरहेका छौँ भने आफ्टर अल एउटा ड्राफ्ट त आयो, आफ्टर अल एउटा मसौदा तयार भएर त उहाँले दिनुभयो नि त। त्यो मसौदालाई हामीले हेर्ने, पोजिटिभली हेर्नु हो, यसलाई नेगेटिभली हेर्नु होइन। त्यसलाई हामीले पोजिटिभली हेर्छौँ र पोजिटिभली हेरेर यसमा दुईवटा कुरा, सरकारले दिएको मापदण्ड अनुसार काम गरेको छ कि छैन र त्यो काम गरेको छ छैन भन्ने कुरालाई टुङ्गो लगाएर तदनुकूल मिलाउने एउटा काम हो।
भयो कि भएन?
दोस्रो हेर्नुपर्ने के भन्दाखेरि राजनीतिक सहमति पनि गर्नु, किन चुनाव त राजनीतिक दलले मानिदिएन भने त चुनाव त भएन नि त। त्यस कारण राजनीतिक सहमति गर्ने, अहिले धेरैजसो राजनीतिक दलहरूसँग छलफल गरेर नै हामीले त्यो प्रतिवेदन पनि स्वीकार गरेका छौँ। त्यस कारणले यसलाई हामीले पोजिटिभली लिएर नै, तर हुबहु नै त्यो लागु हुन्छ भन्ने छैन। त्यो जसरी मान्छेले भनिरहेको छ कि यो आयोगले प्रतिवेदन दिन साथ,
समय कति लाग्छ यति बताइदिनुहोस्।
त्यो त हामी छिटोभन्दा छिटो चाहन्छु। यो
फ्यु विक्स,
मलाई लाग्छ त्योभन्दा बढ्ता जानु हुँदैन।
ल फ्यु विक्स यसलाई पनि कुरौँ। अब अर्को एउटा पाटो छ, तपाईँ समेत सम्मिलित सरकार, तपाईँ उप प्रधानमन्त्री हुनुहुन्छ, नेकपा माओवादी केन्द्र र कङ्ग्रेसको समीकरणको सरकार, जसको वान अफ the आर्किटेक्टका रूपमा बिमलेन्द्र निधि पनि थिए भन्ने गरिन्छ। अब यो दीर्घकालीन रूपमा रहिरहने गठबन्धन हो कि अब यसको आयु छोटिँदैछ? अब अर्को एउटा पाटो छ, तपाईँ समेत सम्मिलित सरकार, तपाईँ उप प्रधानमन्त्री हुनुहुन्छ, नेकपा माओवादी केन्द्र र कङ्ग्रेसको समीकरणको सरकार, जसको वान अफ the आर्किटेक्टका रूपमा बिमलेन्द्र निधि पनि थिए भन्ने गरिन्छ। अब यो दीर्घकालीन रूपमा रहिरहने गठबन्धन हो कि अब यसको आयु छोटिँदैछ
हामी त दीर्घकालीन गठबन्धनको रूपमा नै यसलाई निर्माण गरेका छौँ र त्यही रूपमा रहिरहन्छ पनि सोचेका छौँ।
नेतृत्व परिवर्तन सहित?
नेतृत्व परिवर्तन त हाम्रो समीकरणको आफ्नो आन्तरिक विषय हो, नेतृत्व परिवर्तनको व्यवस्था छ, हामी गर्छौँ। त्यो त समीकरणमा नेतृत्व परिवर्तन सम्भव भइरहन्छ नि त।
तर अपोजिसनमा भएको एमाले जति ठुलो स्वरले विरोध गरिरहे पनि उसले एउटा अर्को एउटा सुसुप्त किसिमको शर्त जस्तो राखेको सुनिन्छ कि चुनावमा जान अघि राष्ट्रिय सहमतिको सरकार जसमा आफ्नो पनि स्टेक छ भनेको जस्तो अर्थ राख्ने भाषा बोलिरहेको छ। त्यसका बारेमा यो गठबन्धन ससेप्टेबल छैन, रिजिड छ?
त्यसबारेमा कुनै प्रस्ताव आएको मलाई जानकारी छैन।
आयो भने
अब त्यो आयो भने मलाई जानुहोस् न, प्रस्ताव आएको जानकारी छैन, आयो भने त्यसमा विचार गर्नु।
होइन, राष्ट्रिय सहमति जुटाउनु पर्यो, संविधान कार्यान्वयन गर्नका लागि बाधा जति छन् त्यसलाई फुकाउनका लागि।
राष्ट्रिय सहमति दुईवटा अलग अलग, यो राष्ट्रिय सहमतिको परिभाषाको सन्दर्भको बारेमा धेरै पहिले पटक पटक छलफल र बहस हुँदै आएको छ। राष्ट्रिय सहमतिको सरकार भन्नु र राष्ट्रिय सहमतिको राजनीति भन्नु दुईवटा अलग अलग विषय हो। तपाईँको फायर साइडमा पनि हामीले छलफल गरेका छौँ जस्तो मलाई याद छ, मैले सम्झना गर्दछु, अरू धेरैमा छलफल गरेका छौँ। राष्ट्रिय सहमतिको राजनीति एउटा विषय हो, राष्ट्रिय सहमतिको सरकार अर्को विषय हो। अब कहिलेकाहीँ राष्ट्रिय सहमतिको सरकारको जरुरत पनि हुन्छ, म हुँदै हुँदैन भन्न चाहन्न म, तर राष्ट्रिय सहमतिको राजनीति सधैँको लागि आवश्यक हुन्छ।
सरकारमा रहनु नरहनुले के फरक पर्दैन। प्रतिपक्ष र सत्ता पक्षको बिचमा यदि कुनै विषयमा सहमति हुन्छ भने बरु त्यसलाई राष्ट्रिय सहमति भन्छ। सरकारमा भएकै दलहरूको बिचमा सहमति त के को राष्ट्रिय सहमति हो?
सो अहिलेसम्म मुड चाहिँ नि एमाले अपोजिसनमै बसिदियोस् तर सहमतिका साथ अपोजिसनमा बसिदियोस् भन्ने नै छ होइन त?
सहमति किनभने जो अपोजिसन बसे पनि हामी पनि अपोजिसन बस्न सक्छौँ। एमाले आफ्नो सङ्ख्या पुऱ्यायो सरकारमा जानको लागि त के ठेगाना होइन, गर्न सकिन्छ। तर मैले भन्न खोजेको यो सैद्धान्तिक कुरा हो। सैद्धान्तिक कुरा के भने राष्ट्रिय सहमतिको लागि राष्ट्रिय सहमतिको सरकार चाहिन्छ भन्ने होइन। सङ्घीय संरचना चाहियो, गणतन्त्र चाहियो, बहुदलीय प्रणाली चाहियो, निर्वाचन प्रणाली चाहियो, यो राष्ट्रिय सहमति हुन सक्ने विषयहरू हुन् नि त। र प्रतिपक्षमा बसेर पनि सत्ता पक्षमा बसेर पनि हुन्छ।
तर होइन उप प्रधानमन्त्रीज्यू, कस्तो छ भने पोलिटिक्समा इन्ट्रेस्ट भइसकेपछि पोलिटिक्सका बिकन्सहरूलाई पनि हामीले पिकअप गर्न जरुरी छ।
तपाईँले भनेको टिको नेपालको राजनीतिक कुरा गर्ने हो भनेदेखि जस्तो अहिले आउँछ के भनेदेखि अब जस्तो अहिले देखिन्छ होइन, जस्तो अहिले अब तपाईँले भनिहाल्नुभयो, तपाईँले अहिले
अफर गरेको जस्तो देखिन्छ नि एमाले, प्रचण्डजीलाई कहाँ थाकुन्जेलसम्म किन बोकेर हिँड्नुहुन्छ भनेर शेरबहादुरजीलाई भनिरहनु भएको जस्तो लागिरहेको छ केपी ओलीले।
ठिक छ, तपाईँले अहिले भनिहाल्नु, म के भन्न चाहन्छु भने बेला बखतमा हाम्रो एमालेका र माओवादीका नेताहरू पनि र काङ्ग्रेसका नेताहरू पनि र विशेष गरी माओवादीका नेताहरूले भन्ने गर्नुहुन्छ यो एमालेको बारेमा, एमालेको नेतृत्वमा सरकार हामी बनाउन तयार छौँ भनेर भनिदिएको हुनाले पो यो संविधान जारी गर्न सम्भव हो, न त यो संविधान पनि जारी हुने थियो। त्यसका तपाईँले भनेअनुसार कहिलेकाहीँ के हुन्छ भने सत्तासँग पनि राष्ट्रिय राजनीतिको तपाईँले भने जस्तो ट्रेड अफ हुने गर्दछ। सस्तो भाषामा बोल्नु पऱ्यो भने म त ट्रेड अफ भन्दिनँ, किनभने तपाईँ यो कहिलेकाहीँ म राजनीतिमा के हुन्छ भने ट्रेड अफ गर्ने अनि के भागभन्डा हर्स ट्रेडिङ गर्ने, भागभन्डा गर्ने होइन, त्यो बोल्नुहुन्छ।
हर्स ट्रेडिङ गर्ने होइन, त्यो त हुन्थ्यो। अब तपाईँले जति नमाने पनि भइरहेको त त्यही छ नि।
तर होइन, तर मैले अर्को शब्द भन्छु यसलाई, मैले अलिकति मर्यादित शब्द के भन्छु भनेदेखि सरकारमा गएर नै मेरो नेतृत्वमा सरकार बनाउने कुरामा सहमति गर्ने हो भनेदेखि अनि यो एजेन्डाले पारित गर्न म तयार हुन्छु। जस्तो त्यो बेलामा के हो भनेदेखि अब संविधान जारी गर्नु छ, संविधान बन्दै बन्दैन, संविधान बन्नको लागि के देख्यो, त्यसो कारणले एमालेको नेतृत्वमा सरकार दिने कुराको ग्यारेन्टी भयो भनेदेखि सुशील कोइरालाको पालोमा, नेतृत्वको सरकारको पालोमा संविधान जारी हुन सक्छ। जबसम्म नेपाली काङ्ग्रेसले र माओवादीले एमाले हामी दिन्छौँ है, संविधान जारी भए हुन साथ यो सरकारको हात के सत्ता सरकार तपाईँले सुम्पिदिन्छौँ भन्ने ग्यारेन्टी दिनु पऱ्यो। जेन्टलम्यान एग्रिमेन्ट भएको नि त्यो त होइन।
ट्रेड अफै त हो नि त्यो।
अब म जेन्टलम्यान एग्रिमेन्ट भन्छु, तपाईँ जे भन्नुहोस् न, म त जेन्टलम्यान एग्रिमेन्ट भन्छु। त्यो भन्नु के भनेदेखि त्यो शर्त भनौँ, मलाई प्रधानमन्त्री बनाउने हो भनेदेखि अहिले संविधान जारी गर्ने कुरामा सहयोग गरिदिन्छु।
ल जेन्टलमेनली अग्रिमेन्टकै कुरा गर्ने हो भने प्रधानमन्त्रीज्यू, अहिले तपाईँहरूको गठबन्धनमा कस्तो किसिमको जेन्टलमेनली अग्रिमेन्ट भएको छ सत्ताको नेतृत्व हस्तान्तरण बिचमा?
त्यसै कारण तपाईँलाई सत्ताको नेतृत्व अहिले नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको बिचमा भएको हुनाले एकपटक माओवादीको नेतृत्वमा सरकार हुने, अर्को पटक एमाले।
यो पटक कहाँनिर फेरिन्छ त्यो मैले बुझ्न खोजेको।
अब त्यो त फेरि पछि थाहा भइहाल्छ, म अहिले भन्न चाहन्न त्यो हामीहरूको दुईजनाको
स्थानीय चुनाव भएपछि कि त्योभन्दा अगाडि?
हो। त्यसो भएर म अहिले के भन्न चाहन्न यसको बारेमा पहिले जस्तो फेरि म दोहोऱ्याउन चाहन्छु, तपाईँकोमा पनि अरूमा भनेको छु मैले, यो चाहिँ सहमति अब कुनै जेन्टलम्यान मात्रै एग्रिमेन्ट होइन, रिटर्न एग्रिमेन्ट हो। त्यो रिटर्न एग्रिमेन्ट भएको विषय भएको हुनाले त्यही चरणमा गएर यो हस्तान्तरण हुन्छ।
अब संसदमा एउटा सानै भए पनि एउटा अर्को हलचल आएको छ, दुईटा राप्रपा एक भएका छन्। अब सरकारको गठबन्धनमा इन्क्लुजन एक्सक्लुजनको गुन्जायसहरू छ कि छैन निकट भविष्यमा?
छ, त्यो छ। सरकार राप्रपा त अहिले पनि सरकारमा छँदैछ, उहाँहरू एक हुनुभयो, हामीलाई खुसी लागेको छ।
हेरफेर हुन सक्छ?
अब त्यस कारण अहिले जो पहिलेदेखि दुईजना मन्त्री हुनुहुन्छ, दुईजना फुल मन्त्री र मन्त्रीहरू, उहाँहरू त राप्रपाबाट नै हो, अब एकीकृत राप्रपाबाट हो। र अहिले पनि हामी छलफल छौँ त, हामी ओपन छौँ यसको बारेमा। त्यो त सत्ता गठबन्धनकै दलहरूमा त
मन्त्री परिषदमा फेरबदल हुन सक्छ त्यसो भए।
हुनसक्छ, भइरहन्छ। कहिले हुने को आउने त्यो त हाम्रो आन्तरिक विषय हो।
अब गृहमन्त्रीज्यू, उप प्रधानमन्त्रीज्यू, यहाँको पोर्टफोलियोसँग सम्बन्धित अब केही प्रश्नहरूतिर लागौँ जसमा जनचासो प्रशस्त छ। अहिले शान्ति सुरक्षाको अवस्थालाई एज अ गृहमन्त्री, मुलुकको गृहमन्त्री तपाईँ 1 2 3 मा ग्रेड गर्नु पर्यो, यदि 1 एक्सलेन्ट हो भने कसरी रेट गर्न चाहनुहुन्छ
अहिले पहिलेभन्दा निकै राम्रो छ, अहिले कन्ट्रोल छ,
भने?
अपराध नियन्त्रण भइरहेको छ। कतै अपराध भएको छ भने अपराधै भइरहेको छैन भन्न सक्दिनँ म, तर अपराध भएको छ भने त्यो तत्काल नै त्यसको मान्छे समातिन्छ, कारवाही हुन्छ।
पेटी क्राइम्स मात्रै होइन, राष्ट्रिय रूपमा होमल्यान्ड सेक्युरिटीको
र हामीले होमल्यान्ड सेक्युरिटीको पनि हामी सतर्क छौँ। हामी नेपालको इन्टरनल सेक्युरिटीका थ्रेटहरूको बारेमा हाम्रा सेक्युरिटी एजेन्सीहरू एकदम एलर्ट छ। एभ्री डेको इन्फर्मेसन कहाँ के हो भन्ने हामीलाई आइरहेको हुन्छ र हामी रेगुलर छलफल गर्छौँ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, हाम्रो राष्ट्रिय अनुसन्धान इन्टेलिजेन्स डिपार्टमेन्ट छ, त्यस्तै यो आर्मीको छ, राष्ट्रिय सुरक्षा समिति छ। उनीहरूले डेली ग्राउन्डबाट नै आफ्नो रिपोर्ट लिइरहेको हुन्छ।
तर पोलिटिकल आउटफिट्सहरूको वैमनस्यता भाइलेन्समा परिणत भएका घटना पनि हालसालै सुनियो। यसमा त बढावा छ नि, ओपनली वेपन लिएर हिँड्ने, खुकुरी प्रहार गर्ने, गोली चल्ने, स्ट्रे बुलेट्स चल्ने।
जस्तो हो त्यो ठिक हो, त्यो भएको छ केही घटनाहरू र त्यसको लागि तत्काल नै हामीले छानबिन गरिरहेको छौँ र Very effective.
How effective is your police force?
म त पुलिस फोर्स त कस्तो भनेदेखि पुरानो पुरानो केसहरू पनि पत्ता लगाएर अपराधीलाई समातेको छ भनेदेखि तत्काल भएको घटनाहरूको पनि छानबिन गरेको छ र अपराधी को हो त्यो पत्ता लगाइसक्छ, लगाइरहेको छ। त्यस कारण they are very effective. म त यसमा म भेरी भरपर्दो रहेछ।
यो इफेक्टिभिटीका लागि एउटा फेरि पब्लिक हियरसे कि गृहमन्त्री र उनी मातहत भएका सुरक्षा अङ्गका प्रमुखहरू बीचको सम्बन्ध त्यसको एउटा डिटरेन्ट फ्याक्ट हो भन्छन्, खटपट छ भन्छन् नि आइजीहरूसँग।
छैन, कुनै त्यस्तो छैन।
They are obeying your orders 100%.
IG yes, they have to obey, they are obeying, त हुनै सक्दैन नि। होम मिनिस्टरले दिएको र सरकारले दिएको निर्देशन त पालन गर्ने
एसपीहरूको सरुवा हुन्छ, फेरि फिर्ता हुन्छन्,
छैन। त्यो त कहाँ फिर्ता भएको छ र?
छैन?
छैन। सरुवा भएको छ, भएको छ,
तराईतिरका दुईवटा एसपीहरूको सरुवा निक्लियो, त्यहाँबाट फेरि फिर्ता भयो भन्ने कुरा छ।
छैन। त्यो त मैले गरेको, मैले जे निर्देशन दिन्छु त्यही भएको छ। तपाईँको अखबारवालाहरूले लेख्छ गृहमन्त्री हाबी हुआ, को हाबी हुन्छ त? सुरक्षा निकायमाथि गृहमन्त्री निर्देशन नदिने, गृहमन्त्री हाबी नहुने को हाबी हुने? कहिलेकाहीँ हेर्छु कि मिडियामा स्टोरी
होइन, हाबी हुन त ठिक हो, तर डे टु डे
मिडियाको होइन, मिडियाका साथीहरूप्रति कहिलेकाहीँ मलाई हाँस उठ्छ।
तर आइजीले टेरेनन् भनेर पनि आउँछ नि त,
गृहमन्त्री हाबी भयो भन्छ। अब ल, अब प्रहरी र प्रशासनमाथि त गृहमन्त्री नै हाबी हुने त को हाबी हुने? गृहमन्त्रीले निर्देशन दिन्छ नि त।
होइन? तर आइजीले टेरेनन् भनेर पनि त आउँछ नि त।
छैन, कसरी आज के मैले जे दिएको छु त्यो गरेको छ।
अब अर्को गृह प्रशासनसँग सम्बन्धित अहिले सनसनीखेज समाचारका रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जुन किसिमको परिणाममा सुन कस्टमबाट बाहिर निस्क्यो, त्यो के हो?
त्यो एकदम सङ्गठित अपराध भइरहेको हामीले जानकारीमा लिएको छौँ। धेरै ठुलो सङ्गठित अपराध छ र जुनसुकै तहको भए पनि, जस्तोसुकै हैसियतको भए पनि यसमा छानबिन गरेर पत्ता लगाएर कडा कारवाही गर्ने, नियन्त्रणमा ल्याउने भनेर मैले निर्देशन दिइसकेको छु। र हाम्रो सिआइबीले, नेपाल प्रहरीको सिआइबी धेरै इफेक्टिभली काम गरेको छ, पहिले पनि अहिले पनि गर्छ, मलाई पुरा विश्वास छ।
तर क्रिटिकली भन्दाखेरि सिआइबीले राम्रो काम गरिरहेको होला, तपाईँहरूले चाहिँ नि कतिजनालाई निलम्बित पनि गर्नुभएको छ कस्टमका कर्मचारीहरूलाई,
अर्थ मन्त्रालयले गर्छ, भन्सार विभागले गरेको छ।
सुरक्षा निकायहरू तैनात छँदैछन्। तर एउटा अर्को पब्लिक हेयरसे के छ भने यो माथिल्लो तहको संलग्नता नभइकन यस्तो किसिमको अर्गनाइज क्राइम नेपालमा एउटा पटके अपराधीले गर्न सक्दैन भन्छ नि, त्यसमा केही सत्यता छ?
अब तपाईँको कुरालाई म सोझै इन्कार गर्न सक्दिनँ। That is why I have already instructed. मैले इमिडिएटली के गरेँ भनेदेखि मन्त्रालयमा गृह सचिव र आइजिपी अनि सिआइबी जो अनुसन्धान ब्युरो छ त्यसको चिफलाई, राष्ट्रिय अनुसन्धान लगायत सबैलाई बोलाएर त्यो जुनसुकै, किनभने यस्तो सङ्गठित यी त भरियाहरू हुन् होइन, जो ल्याए क्याडेटहरू हुन् नि त, त्यत्रो मात्रामा सुन ल्याएको छ र पटक पटक ल्याएको छ भनेर भनिरहेको छ, कति महिनादेखि ल्याइरहेको छ भनेर भनिरहेको छ भनेदेखि त कसैको लागि ल्यायो होला नि त। कसैको लागि ठुलो मात्रामा ल्याएपछि त कुनै न कुनै तहमा तपाईँले भने जस्तो हुनसक्छ, हायर लेभलकै तहबाट त्यो ब्लेसिङ हुनसक्छ अथवा
पोलिटिकल प्रोटेक्सन हुन्छ यस्तो क्राइममा?
मलाई थाहा छैन। जुनसुकै पोलिटिकल आजको विषय हो संसारभरिमा, हाम्रो नेपालमा पनि राजनीतिक अपराध र अपराधको राजनीतिकरण दुईवटा टर्मोलोजी छ नि त। यो त अनुसन्धानबाट पत्ता लाग्छ र यसमा जुनसुकै तहमा अनुसन्धान गर्नु पऱ्यो भने अनुसन्धान गर्नु भनेर मैले आदेश दिएको छु।
सो त्यो अनुसन्धानको रिपोर्ट जस्तोसुकै आए पनि त्यसलाई कार्यान्वयन गर्न गृहमन्त्री चाहिँ प्रतिबद्ध छैन।
बिल्कुल बिल्कुल।
पुलिस फोर्सलाई अरू सबै सुरक्षा निकायहरूलाई इन्भेस्टिगेसनका लागि फ्री ह्यान्ड होइन त?
अब धेरै धेरै त फ्री ह्यान्ड कुन एप्रोच लागू गर्नुपर्छ सबै एप्रोच लागू गर्नु भन्दैछु मैले।
अब उप प्रधानमन्त्रीज्यू, अहिले अर्को सरकारसँग गाँसिएको अर्को प्रश्न छ पुनर्निर्माण।
मेरो त के भनेदेखि don't weight कि यो कुनै थप निर्देशन आदेश चाहियो भनेदेखि मैले त स्ट्यान्डमा भनिदिएको छु, गृह सचिवलाई भनिदिएको छु, सबैले भनिदिएको छु। यदि उहाँहरूलाई अनुसन्धानको क्रममा उहाँहरूको हैसियतभन्दा माथिबाट तहबाट कुनै निर्देशनको गृहमन्त्री गृह मन्त्रालयबाट चाहिन्छ भनेदेखि त्यसमा अलिकति पनि ढिलो नगर्नु, तुरुन्तै आदेश दिने। के चाहिन्छ सहयोग, जस्तो किसिमको अधिकार चाहिन्छ मेरो तहबाट प्राप्त गर्नुपर्ने, गृह मन्त्रालयको तहबाट प्राप्त गर्नुपर्ने यदि जरुरत छ भने
गृहमन्त्रीकै रूपमा एउटा सानो प्रतिप्रश्न, यो प्रहरी नियमावली संशोधन कुनै गृह कार्य भइरहेको छ?
हो। ऐनकै संशोधन भइरहेछ, नियमावली पनि हो, ऐन पनि हो। किनभने अब सङ्घीय संरचनामा हामी गइरहेका छौँ।
कुन स्टेजमा छ,
हाम्रो संविधानले के भनेको छ भने तीन किसिमको प्रहरीको बन्दोबस्त गरेको छ, सङ्घीय प्रहरी, प्रादेशिक प्रहरी र स्थानीय प्रहरी। अहिले त एउटै राष्ट्रिय स्तरको केन्द्रीय तहबाट कमान्डबाट चल्ने प्रहरी हो। अब यसलाई
कुन तहमा पुगेको छ यो संशोधन प्रक्रिया?
अहिले एउटा सचिवको लिडरसिपमा ऐन बनाउनु मसौदा गर्नको लागि एउटा कार्यदल बनाएको छु, त एक महिनाको समय दिएको छु, उनीहरूले काम गर्दैछन्।
यो वर्तमान आइजीको कार्यकालमै यो सम्पन्न हुन्छ कि त्यसको कुनै टाइमलाइन छैन?
वर्तमान आइजीको त फाल्गुन 2 गते उहाँको म्याद रिटायर हुनेछ। अरू पनि आइजिपीहरू के अरे एआइजीहरूको म्याद फाल्गुन 2 गते छ। अब त्यो बेलासम्म किनभने ऐनमा जानुपर्ने हुन्छ, त्यो नियमले मात्रै हो।
अनि पोलिटिकली अलि स्टिमुलेट हुन थाल्नुभयो, अब आइजीको टर्म सकिन लाग्यो, अब चुनाव आउँदैछ, पोलिटिकली मान्छे पिकअप गर्ने बेला त भयो।
कस्तो भन्ने
प्रोफेसनल अपग्रेडमेन्टलाई नेपालको राजनीतिले जहिले पनि प्रहरी प्रशासनमा बन्देज लगाएको छ भन्ने एउटा आरोप छ।
होइन। अब त्यो पहिले के भयो के भयो मलाई थाहा छैन
यो फेयर अबाउट अब नेक्स्ट आइजी को हुन्छ भन्ने कुराको फेयरनेसमा विश्वस्त भएर बसे हुन्छ सबैजना।
एकदम। अब नेक्स्ट आइजी जे हुन्छ बिल्कुल फेयर हुन्छ, त्यसमा कुनै राजनीतिक प्रभावबाट यो आइजीको नयाँ आइजीको नियुक्ति हुँदैन।
त्यो बजारमा हालिएको कथाहरू त्यसो भए नल एन्ड भोइड।
बजारमा त थरी थरी कथा हुन्छ, बजारै त हो नि, थरी थरी कथा पाइन्छ,
आश्वस्त भयो होइन गृहमन्त्रीको कुराबाट।
बिल्कुल आशा हुन्छ, फेयर हुन्छ एकदम फेयर। प्रहरी प्रशासनलाई जहिले पनि फेयर ह्यान्डलिङ गर्नुपर्छ पोलिटिकल एक्जिक्युटिभहरूले। म के विश्वास गर्छु भनेदेखि प्रहरी प्रशासन हमेसा आइजिपीको जुन अब आउने नयाँ नियुक्ति हो त्यो विथ ड्यु प्रोसेस र with all the fair and free and fair जुन प्रोसेस हो त्यसको आधारमा हुन्छ।
अब अर्को कुरो उप प्रधानमन्त्रीज्यू, अहिले नेपालमा राजनीति एउटा ठाउँमा होला, तर एउटा सबैभन्दा मानवीय हिसाबले चाहिँ नि तदारुकताका साथ अघि बढाउनु पर्ने काम भनेको पुनर्निर्माण र पुनर्वास भूकम्प पीडितहरूका लागि। र पुनर्निर्माण प्राधिकरणका सिइओलाई तपाईँहरूले दुई दुईचोटि चाहिँ नि स्पष्टीकरण मागिसक्नुभयो, किन काम चित्त बुझेन?
चित्त बुझेन, काम चित्त बुझेन, अनि उहाँले काम गर्न सक्नुभएको छैन, उहाँले आउटपुट दिन सक्नुभएको छैन।
सरकारले मलाई सहयोग गर्दैन गरेको छैन भनेर भन्दै हुनुहुन्छ उहाँ, बजेट दिँदैन,
त्यो त उहाँले काम गर्न नसकेकोलाई सरकारमा दोष लगाउनु भयो, त्यही हो। हामी धेरै जिल्लामा घुमेर आयौँ, मन्त्रीहरू गए, एमपीहरू गयो,
फाल्दै हुनुहुन्छ, त्यसो भए फाल्दै हुनुहुन्छ,
फाल्दै होइन, यही फेरि यो शब्द फाल्दै तपाईँ प्रसिद्धि।
पदमुक्त गर्दै हुनुहुन्छ त
अब त्यो नयाँ व्यक्ति ल्याउन सक्ने हुनसक्छ सरकारले।
चयन भइसक्यो।
हामीले सरकारलाई चित्त बुझेन भने सरकारले नयाँ सिओ ल्याउन सक्छ।
त्यो प्रक्रियामा तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न?
ठाउँ प्रक्रियामा स्पष्टीकरण सोधेछौँ, स्पष्टीकरण चित्त बुझ्दो भइदिएको भए त उहाँले नै काम गर्न दिने हो। स्पष्टीकरण चित्त बुझेन, त्यस कारण तपाईँले पदबाट मुक्त किन नगर्ने भन्ने अर्को 24 घन्टाको पत्र दिएको हो होइन, सफाइ दिनको लागि। उहाँको सफाइ जुन पेस गर्नुभएको छ त्यसमा छलफल हुन्छ। उहाँको सफाइ पनि चित्त बुझ्दो भएन भनेदेखि अर्को मान्छे ल्याइन्छ। उहाँको सफाइ चित्त बुझ्दो भयो भनेदेखि उहाँ नै रहनुहुन्छ। तर उहाँको काम कारबाट सरकारको चित्त बुझेको छैन। हामी धेरै जिल्लामा गयौँ, अहिलेसम्म यति भइसक्यो, पहिलो किस्ता बाहेक दोस्रो किस्ता पाएकै छैन। गुनासोहरू जुन 1 लाख मान्छेहरू छुटेको छ त्यसको अहिलेसम्म फाइनल तयार भएको छैन।
अब उपप्रधानमन्त्रीज्यू, अब जाँदा जाँदै अहिले नेपालमा आज छापाहरूमा देखिएको हेडलाइन जुन सर्वोच्च अदालतले हिजो प्रमुख आयुक्त अख्तियार दुरुपयोग अनुसन्धान आयोगका विषयमा जस्तो किसिमको डिसिजन गर्यो त्यो त आफ्नो ठाउँमा छँदैछ, उहाँ पदमुक्त हुनुभयो। तर संसदमा पनि महाअभियोग त दर्ता छ नि। अब महाअभियोग प्रस्तावको औचित्य बाँकी छ कि सक्यो?
मेरो व्यक्तिगत रायमा त्यो अब औचित्य सक्यो। अब तर यो महाअभियोगको लागि हामीले हिजै मात्रै त्यो सर्वोच्च अदालतको फैसला आउनुभन्दा अगाडि नै संसदले त्यो महाअभियोग सिफारिस समिति जुन संसदले गठन गरेको छ त्यसमा पठायो। अब त्यो सिफारिस समितिको काम नै के हो भनेदेखि सिफारिसको औचित्य छ कि छैन भन्ने समेतको काम हो दिइएको। तर अब महाभियोगको मूल प्रयोजन के हो भनेदेखि हाम्रो संविधानअनुसार जस्तो प्रधानमन्त्रीलाई पदबाट मुक्त गर्नु पर्यो भने कि त राजीनामा गर्नु पर्यो उहाँले, कि त हामीले अविश्वासको प्रस्ताव गर्नु पर्यो संसदबाट, बहुमतबाट पारित हुनु पर्यो। तर संवैधानिक निकायका प्रमुखहरू र केही पदाधिकारीहरूलाई अविश्वासको प्रस्तावबाट हटाउने प्रावधान छैन, महाभियोगबाट नै हटाउने प्रावधान छ। कि त आफै राजीनामा गर्नु पर्यो कि महाभियोग लगाएर हटाउनु पर्यो। त्यस कारणले उहाँलाई
तर एक थरी कानुन व्यवसायीहरू चाहिँ नि संसदमा प्रवेश भइसकेको महाअभियोगको प्रस्ताव टुङ्गो लगाउनै पर्छ संसदले भन्ने एउटा बाध्यात्मक परिस्थितिमा
यो महाभियोग सिफारिस समितिको काम हो त्यो, उसले के गर्छ महाभियोग समितिले गर्छ। तर मेरो व्यक्तिगत विचारमा, स्ट्रिक्टली पर्सनल ओपिनियन हो मेरो, के भनेदेखि त्यसको औचित्य छैन। अब पदमुक्त भइसकेको मान्छेको बारेमा फेरि छलफल गर्नु,
तपाईँको व्यक्तिगत विचार कि यो पार्टीगत विचार?
यो मेरो व्यक्तिगत विचार हो। मेरो विचारमा मेरो व्यक्तिगत विचार राख्न पाउँछु म। अब महाभियोग समितिले, सिफारिस समितिले संसदमा महाभियोगको बारेमा छलफल गर्नु भनेको त्यो चाहिँ औचित्य, बिल्कुल औचित्य हुनु
तर होइन, आज गृहमन्त्री जाँदा जाँदै हामीले एउटा प्रश्न सोध्यौँ, तपाईँले मेरो व्यक्तिगत धारणा भन्नुभयो। कङ्ग्रेसमा यो व्यक्तिगत धारणाहरू किन ज्यादा हुन्छन्?
जबसम्म Because यो डेमोक्रेटिक पार्टी हो, जबसम्म आधिकारिक कुरा आउँदैन तबसम्म व्यक्तिगत धारणा भन्न पाइन्छ, अरू जस्तो होइन।
पार्टीगत धारणा किन बन्न सक्दैन?
अहिले यस विषयमा छलफल
तर आधिकारिक रूपमा नियुक्त हुनुपर्ने पदाधिकारीहरू पनि अहिलेसम्म नियुक्त भएका छैनन्, विभाग बनेको छैन।
होइन, पार्टी सभापति हुनुहुन्छ। अहिलेसम्म धेरै कुराहरू हामीले पार्टीको तर्फबाट गर्नुपर्ने निर्णयहरू छलफल गरेर त पार्टी
यही व्यक्तिगत विचारहरूका कारणले अझै पनि युनाइटेड एक ढिक्का कङ्ग्रेस हुन नसकिरहेको तपाईँलाई अनुभव हुन्छ?
होइन, व्यक्तिगत विचार त राम्रो हो नि डेमोक्रेसीमा त। पर्सनल ओपिनियन सेयर गर्नु भनेको त गहन छलफल गर्नु हो, संवाद गर्नु हो। छलफल गरेर अनि निष्कर्ष पुग्नु यो त मोर डेमोक्रेटिक प्रोसेस हो,
तर छलफल क्वाइटली हुनुपर्ने, डिसिजन संस्थागत हुनुपर्ने, तर छलफल,
त्यो ठिक हो। अनि तपाईँ थाहा, डेमोक्रेसीमा धेरै कुरा लुकाइराख्नुपर्ने जरुरत छैन। छलफल पारदर्शी भयो भने राम्रो हुन्छ, जनता पनि प्रशिक्षित हुन्छ, जनताको ओपिनियन पनि आउँछ, जनताले त्यसमा टिका टिप्पणी गर्छ, त्यसबाट हामी पनि प्रशिक्षित हुन्छौँ जनताको ओपिनियनबाट। तपाईँ सञ्चार माध्यमकाहरूले पनि अथवा विश्लेषकहरूले पनि यो विचार ठिक हो ठिक होइन भनेर भन्दाखेरि हामी पनि आफ्नो विचारलाई सच्याउने अथवा त्यसलाई अझै सङ्गठित गर्ने त्यस्तो राम्रो कुरा हो त्यो त, नराम्रो कुरा हो। त्यसको अहिले मेरो तपाईँले सोध्नुभएको यो महाभियोगको प्रस्तावको भएर मेरो विचारमा अब यो यसो छलफलको अब यो फाइल क्लोज गरिदिनुपर्छ। किन सर्वोच्च अदालतले पदमुक्त गरिसकेपछि अब फेरि त्यसै कुरालाई अगाडि बढाउनुको कुनै औचित्य छैन। किन महाभियोगको प्रस्तावको मूल परिणाममूलक उद्देश्य भनेको के हो भने त्यो पदबाट हटाउनुको लागि हो। अब पदबाट हटाइसकेपछि त अब किन त्यो प्रोसेसलाई अगाडि बढाउने?
तर पोलिटिकल अब्जर्भर्सहरू, ओके, तपाईँको व्यक्तिगत धारणालाई म रिस्पेक्ट गर्छु, तर पोलिटिकल अब्जर्भर्सहरू के भनिरहेका छन् भने संसदमा सबैभन्दा ठुलो पार्टी भइकन पनि कङ्ग्रेसको इफेक्टिभ रोल चाहिँ देख्न सकिएन, न बाहिर देखियो न संसदभित्र देखियो। त्यो आरोपलाई चाहिँ नि तपाईँ जाँदा जाँदै मनन गर्नुहुन्छ कि खण्डन गर्नुहुन्छ?
त्यो के हो खण्डन गर्छु म।
किन
किनभने इफेक्टिभ रोल भनेको के हो? संसदमा इफेक्टिभ रोल भनेको के हो भने सबभन्दा पहिले संसदीय प्रणालीलाई बुझ्ने मान्छेले सरकार कि त सरकारको निर्माण गर्नु पर्यो कि त प्रतिपक्षमा हुनु पर्यो। अहिले त हामी सरकारको निर्माण गरिरहेका छौँ, सरकारको निर्माणमा छौँ।
सत्तामा इफेक्टिभ छ तर संसदको रोल त एउटा जनचासोको विषयहरूमा।
त सब म भन्दैछु म, त्यस कारण संसदको एउटा रोल हो सत्तामा जानु र सत्ता सञ्चालन गर्नु, अर्को रोल हो प्रतिपक्षमा। अहिले त हामी सत्ताको रोल गरिरहेका छौँ, त्यस कारण सत्ताको रोल हामी सत्तामै भएको हुनाले त अटोमेटिकली यो इफेक्टिभ रोल हो। This is Exclusively one of the sign and symbol of the effective role of the Nepali Congress Party within the parliament and parliament system. त्यो बुझ्नु पऱ्यो कि इफेक्टिभ रोल भन्नु के हो? तपाईँ र म यहाँ छलफल गरिरहेका छौँ, तपाईँले मिडिया पर्सनको हिसाबले इफेक्टिभ रोल गरिरहनु भएको छ छैन भन्ने कुराको फायर साइडको अहिलेको छलफलमा के हो? तपाईँले मलाई प्रश्न सोध्नु नै इफेक्टिभ हो नि हो।
त्यो त अडियन्सले
त भनेपछि तपाईँले मलाई प्रश्न सोधिरहनु भएको छ, so you are doing your job, होइन? त्यस्तै सरकार
त्यो इफेक्टिभ भयो कि भएन भन्ने कुरा त त्यो क्रिटिसिजम त मैले लिन पर्छ नि।
अब जुन बुझेँ, तर अब फायर साइडको जुन सेसन हो तपाईँको त्यो टाइमभन्दा अलग तपाईँले के गर्दा, अब तपाईँ अरू दिनमा त कामै गर्नुहुन्न, भूषण दाई भूषणजी भनेर भन्यो भने so that is not the proper evaluation of your job, होइन? त्यस कारण के हो भनेदेखि अहिले हामी सरकारमा छौँ, सरकारमा यदि हामी प्रभावकारी छौँ कि छैनौँ सरकार त्यो हेर्नु पऱ्यो। त्यो सरकारमा हामीले गएको किन भन्ने कुरालाई हामीले घोषित उद्देश्य छ, रिटर्न छ, संविधानमा संशोधन र तिनवटा निर्वाचन गराउनुको लागि यो सरकारको निर्माण गरेका छौँ, त्यो कामको लागि लागिरहेका छौँ। त्यसमा प्रतिपक्षले बाधा अडचन दिइरहेको छ, त्यो प्रतिपक्षले बाधा अडचनलाई फेस गरिरहेका छौँ। So that is our effective role.
हस्, तपाईँहरूको इफेक्टिभ रोल, तपाईँहरूले गर्नुहुने चाहिँ नि राष्ट्र सेवाका बारेमा will be tagging you along, will be following you. Thank you very much for your time.